कक्षा 12 को बोर्ड परीक्षामा एउटा यस्तो प्रश्न छ जसले धेरैलाई तनाव दिन्छ। त्यो हो प्रश्न नम्बर 18, अनिवार्य निबन्ध लेखन। तर अब डराउनु पर्दैन। आज हामी यही प्रश्नलाई कसरी आत्मविश्वासका साथ हल गर्ने र राम्रो अङ्क ल्याउने भनेर एकदमै सजिलो तरिकाले बुझ्नेछौँ। ल हेरौँ त यो प्रश्नलाई। परीक्षाको सबैभन्दा अन्तिम प्रश्न, अङ्क पनि राम्रै छ। तीनवटा विषय दिएको हुन्छ अनि एउटामा 250 शब्द लेख्नुपर्छ। देख्दा त आत्तिन्छ होइन? कहाँबाट सुरु गर्ने, के के लेख्ने, कसरी सक्ने हो? यही चिन्तालाई आज हामी अवसरमा बदल्न गइरहेका छौँ। ल, पहिलो खण्डबाटै सुरु गरौँ न त। यो प्रश्नलाई प्रश्नपत्रमा स्वतन्त्र रचना भनेर लेखिएको हुन्छ। तर यो शब्दको खास अर्थ के हो? के यसले हामीबाट साँच्चै केही अपेक्षा राखेको छ? आउनुहोस् यसैलाई केलाएर हेरौँ। स्वतन्त्र रचना भन्ने बित्तिकै धेरैलाई लाग्छ, ए जे मन लाग्यो त्यही लेख्ने त हो नि। तर बिल्कुल होइन। यो संरचनाबाट स्वतन्त्र हुनु होइन, बरु आफ्नै विचारहरूलाई एउटा बलियो संरचनामा ढाल्ने स्वतन्त्रता पाउनु हो। हो, यही एउटा सोचाइले सबै कुरा बदलिदिन्छ। ल, अब जाउँ दोस्रो खण्डमा, पाठ्यक्रमको अपेक्षा। हेर्नुहोस्, एउटा राम्रो निबन्ध लेख्नु मात्रै काफी छैन। हामीले त्यो निबन्ध लेख्नुपर्छ जुन परीक्षकले खोजिरहेका छन्। उनीहरूले के को आधारमा नम्बर दिन्छन् त? यो कुरा बुझ्नु नै सफलताको पहिलो खुड्किलो हो। धेरैलाई के लाग्छ भने यो सुन्दर शब्द र रचनात्मकताको खेल मात्रै हो, तर वास्तविकता अलि फरक छ। हाम्रो आधिकारिक पाठ्यक्रमले नै मूल्याङ्कनका लागि तीनवटा एकदमै स्पष्ट मापदण्डहरू तोकेको छ, जुन कुरामा धेरैले ध्यानै दिँदैनन्। सफलताको सूत्र अन्त कतै होइन, पाठ्यक्रमभित्रै लुकेको छ। परीक्षकले मुख्यतया तीन कुरामा ध्यान दिन्छन्। पहिलो, निबन्धको समग्र संरचना कस्तो छ। दोस्रो, अनुच्छेदहरूको योजना कसरी गरिएको छ। र तेस्रो, भाषा र शैली कतिको प्रभावकारी छ। यी तीन खम्बामा टिकेर नै उत्कृष्ट निबन्ध बन्छ। अब तेस्रो खण्डतिर लागौं, जहाँ हामी पाठ्यपुस्तकको आधारबारे कुरा गर्नेछौँ। र यहाँ एउटा खुसीको खबर छ। अघि हामीले भनेका संरचना, अनुच्छेद योजना र भाषा शैलीका सिपहरू हामीले थाहै नपाई वर्षभरि सिकिरहेका छौँ। यो तालिकालाई हेर्नुहोस् त, चाहे त्यो घनघस्याको उकालो काट्दा जस्तो नियात्रा होस् वा सहकारी जस्तो वैचारिक निबन्ध, हाम्रो पाठ्यपुस्तक त संरचित लेखनका उत्कृष्ट उदाहरणहरूले भरिएको छ। हरेक पाठले, चाहे त्यो कथा होस् वा जीवनी, हामीलाई अप्रत्यक्ष रूपमा निबन्ध लेखनकै तालिम दिइरहेको हुन्छ। भन्नुको मतलब जग पहिल्यै बनिसकेको छ। परीक्षाको यो प्रश्न कुनै नयाँ र डरलाग्दो चुनौती होइन, बरु वर्षभरि सिकेका सिपहरूलाई स्वतन्त्र रूपमा देखाउने एउटा सुन्दर अवसर हो। ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा आयौं, लेखनको रणनीति। सिद्धान्तका कुरा त भए, अब परीक्षाको त्यो सीमित समयमा कसरी एउटा प्रभावशाली निबन्ध लेख्ने त? हामी यसलाई चारवटा एकदमै सरल चरणमा बाँडेर हेर्नेछौँ। यो रणनीतिलाई व्यवहारमा उतार्न एउटा उदाहरण लिएरै हेरौँ न त। मानौ परीक्षामा आयो सामाजिक सञ्जालको सदुपयोग र यही विषयमा लेख्ने निर्णय भयो। अब के गर्ने त? यो चार चरणको प्रक्रिया नै हाम्रो गेम प्लान हो। पहिलो, विचार मन्थन, जहाँ हामी मुख्य बुँदाहरू सोच्छौँ। दोस्रो, रूपरेखा, जहाँ त्यसलाई संरचना दिन्छौँ। तेस्रो, मस्यौदा, जहाँ हामी लेख्न थाल्छौँ। र अन्तिममा समीक्षा, जहाँ हामी गल्तीहरू सुधार्छौँ।
धेरैले गर्ने गल्ती के हो भने प्रश्न देख्ने बित्तिकै लेख्न थाल्छन्। त्यो गर्नु भएन। सुरुको 1 वा 2 मिनेट दिमागमा आएका कुराहरू टिपोट गर्न लगाउनुपर्छ। सामाजिक सञ्जालको फाइदा के, बेफाइदा के? यसले निबन्धलाई एकपक्षीय हुनबाट जोगाउँछ र तर्कलाई सन्तुलित बनाउँछ।
अब ती विचारहरूलाई एउटा खाकामा ढाल्ने हो। यही हो पाठ्यक्रमले खोजेको संरचना। एउटा आकर्षक परिचय, त्यसपछि फाइदा बेफाइदाका लागि छुट्टा छुट्टै अनुच्छेद र अन्त्यमा एक बलियो निष्कर्ष। यो संरचनाले लेखनलाई तार्किक र पढ्न लायक बनाउँछ।
जब हातमा यस्तो बलियो योजना हुन्छ, लेख्ने काम त खाली ठाउँ भर्ने जस्तै हो, एकदमै सजिलो हुन्छ। र लेखिसकेपछि हिज्जे र व्याकरण जाँच गर्न अन्तिमको 2 मिनेट छुट्याउन कहिले नबिर्सनुहोला। यो सानो देखिन्छ, तर यसले नम्बरमा ठूलो फरक पार्छ।
ल, अब अन्तिम खण्डमा यति सबै कुरालाई निचोरेर हेरौँ, सफलताको खास फर्मुला के रहेछ त? यो प्रश्नमा उत्कृष्ट प्रदर्शन गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण निचोड के हो? सोच्नुहोस् त, दुई किसिमका विद्यार्थी छन्। एकातर्फ जो योजना बिना लेख्न थाल्छन् र तनावमा पर्छन्। अर्कोतर्फ जो स्पष्ट रणनीतिका साथ शान्त र आत्मविश्वासले लेख्छन्।
यो फरक केवल तयारी र रणनीतिको हो, जसले नतिजामा आकाश जमिनको अन्तर ल्याउन सक्छ।
अन्तमा यो एउटा कुरा सधैँ याद राख्नुहोस्। स्वतन्त्र रचना भनेको संरचनाको अभाव होइन। यो त आफ्ना मौलिक विचारहरूलाई बलियो संरचना दिएर अझ प्रभावशाली बनाउने स्वतन्त्रता हो। संरचना बन्धन होइन, हाम्रो हतियार हो।
अब त्यो खाली पाना देखेर डराउनु पर्दैन, त्यो त विचार प्रस्तुत गर्ने एउटा क्यानभस हो। यो रणनीति हातमा भएपछि अब आफ्नो कथा कसरी प्रस्तुत गर्ने? आत्मविश्वासका साथ लेख्नुहोस्, सफलता निश्चित छ।